यहाँ चाहिँ रहेछ सानो सानो।
यता जानुहुन्छ नि, पिचमा पिच राम्रो छ, यताबाट अलि कच्ची बाटो छ।
अलिकति कच्ची पर्छ।
हाम्रो सोल्टी बाँदर जस्तै गर्दै यहाँ रुखमा चढिरहन्।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on.
So hey guys, welcome back to my channel. It's me rider Kiru. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै छु है। आजको राइड हाम्रो चाहिँ लेलेको डाँडासम्म हुनेवाला छ। हामी चाहिँ दुईजना छौँ, मेरो पछाडि एकजना साथी अनि म। यतिखेर हामी बल्खुदेखि अगाडि बढिरहेका छौँ। टाइम अपडेट 1:45 भइरहेको छ। सो यहाँभन्दा पहिला चाहिँ म गएको छैन लेलेको डाँडातिर, आज फर्स्ट टाइम नै एक्सपिरियन्स हो मेरो। के enjoy the ride, enjoy the vlog है त। लेलेको डाँडा जानको लागि चाहिँ हामी सातो बाटो चोकबाट हामी राइट लिएर टिका भैरव रोड जानुपर्छ होइन। हामी चाहिँ यतिखेर अब एकान्त कुना पुग्ने लाग्यो। आज सटरडे राइड गरिरहेका छौँ। वेदर एकदम दामी भइरहेको छ हिजो आज चाहिँ। लेलेको डाँडामा घुम्ने ठाउँहरू चाहिँ त्यहाँ काफी मात्रामा छ। त्यहाँ वरपर कहाँसम्म पुग्छ हल्का फुल्का हामी त्यतै इन्जोय गर्छौँ, एक्सप्लोर गर्छौँ, त्यसपछि रिटर्न हुन्छौँ। हाम्रो साथी पनि यता भ्लग सुट गर्नमा व्यस्त हुनुहुँदो रहेछ। हामी चाहिँ सातो बाटो पुग्यौँ। अब यहाँबाट राइट लिएर जानुपर्ने हुन्छ माथितिर। टिका भैरव रोड पनि भन्छ क्यारे यसलाई चाहिँ। यहाँबाट हेटौँडा पनि जान्छ होइन। यो मध्य पहाडी लोकमार्ग हुँदै हेटौँडासम्म पुग्ने अहिले खोलेको यो नयाँ वे चाहिँ एकदम दामी छ। आज चाहिँ यो लेलेको डाँडामा जाने हाम्रो प्लान चाहिँ ऱ्यान्डमली भएको हो। पहिला चाहिँ मैले यता कता जाने कता जाने भनेर लोकेसन हेरिरहेको थियो। जर्सिङ पौवा जाने हल्का हल्का मेरो टार्गेट थियो, तर चाहिँ साथीले यता माथितिर जङ्गल पनि होस् डाँडो पनि होस् त्यतातिर जाम भनेको हुनाले अनि हाम्रो चोइसमा चाहिँ यो लेलेको डाँडा परेको हुनाले हामी यता राइड हानिरहेका छौँ। यतातिर चाहिँ साह्रै मन्दिरहरू काफी मात्रामा मन्दिर पोखरीहरू कति कति छ क्या। फाइनल्ली हामी चाहिँ यतिखेर यो गोदावरीको ताखेल भन्दो रहेछ यहाँ चाहिँ। यो माथिको जङ्गल एकदम बब्बाल देखिरहेको छ यहाँबाट। अब यहाँ माथिबाट I think right जानुपर्छ होला है। म आएको भनेको यहीँसम्म हो। सर लेले जाने कताबाट है?
लेले जाने यता जानुहुन्छ नि, पिचमा पिच राम्रो छ, यताबाट अलि कच्ची बाटो छ।
अलिकति कच्ची पर्छ। छोटो चाहिँ यताबाट छ, जङ्गलको बाटो होइन।
हजुर।
तर यही बाटो जानु पिचै पिच नछोडिकन जानु यो रोड होइन, साइकल लिएर पुग्नु।
Thank you. बाटो चाहिँ एकदम दामी के मक्खन छ यार बाटो चाहिँ। हल्का हामी पनि इन्जोय गरिदिउँ यो बाटोमा। क्या फराकिलो बनाएको छ, फोर लेनको बाटो रहेछ नि त। नेपालको अधिकांश बाटोहरू यतिको साइजको हुने भने त क्या मजा हुन्थ्यो होला क्या। लेले जानको लागि सिधै हेटौँडा जान यहाँबाट राइट जानुपर्छ भने हामी एक्ज्याक्ट अहिले टिका भैरव भन्ने ठाउँमा छौँ। अब हामी लेलेतिर अगाडि बढिरहेछौँ है त। यस्तो पानी नपरेको सिजनमा पनि हरियाली देखिरहेछ कि नेपालमा चाहिँ प्रकृतिले एकदम दिएकै हो कि। ओ अघिको ब्रुटल। नेपालमा हामी जस्तो राइडरहरूलाई यतिको बाइक पनि सुपर बाइक हुन्छ क्या। क्या बवाल बवाल देखिरहेछ कि यहाँबाट माथिको डाँडाहरू चाहिँ मस्त हरियाली। पानी नपरेको सिजनमा पनि यतिको हरियाली देखिनु त बवालै हो।
4 लेनबाट यता आएपछि चाहिँ 2 लेनमा झरिसक्यो बाटो चाहिँ। अब सानो सानो हुँदै जान्छ होला अझै माथि जाँदाखेरि। कता जाने हामी? पहिले सोधौँ होइन, यहाँबाट यता कति छ, यता कति छ। फाइनली गाइजहरू, हामी चाहिँ यो टिका भैरवदेखि लेलेको बाटो आउँदै गर्दाखेरि यहाँ चाहिँ दुईवटा वे देखाएको छ। एउटा चाहिँ मनोकामना मन्दिर, यो लेफ्ट साइडबाट गयो भने चाहिँ मनोकामना मन्दिर जान्छ भने राइटबाट गयो भने सरस्वती कुण्ड। हामी चाहिँ अब यता नगएर यता अफरोड पनि छ अरे होइन, यहाँदेखि माथि मनोकामना मन्दिर हुँदै त्यताबाट गोदावरी पनि जान मिल्दो रहेछ, हामी त्यतैबाट जान्छौँ है। हाम्रो हल्का राइडमा चाहिँ चेन्ज भइरहेको छ, नयाँ ठाउँ त्यस्तै त हो, जानकारी नभएपछि। यो चोकमा आएपछि जो पनि अलमल्ल पर्ने क्या। यो ग्रुप चाहिँ यता तलबाट गयो भने हामी चाहिँ अब माथिबाट जान्छौँ। हाम्रो राइड प्लान चाहिँ हल्का हल्का चेन्ज भइरहेको छ गाइजहरू। अब यहाँदेखि मनोकामना मन्दिर एराउन्ड 5-7 मिनटमा पुग्छ भन्नुभएको छ, त्यहाँ पुग्छौँ। अनि त्यतैबाट बाटो राम्रो रहेछ भने हामी गोदावरी वे हुँदै गोदावरीबाट निस्केर जान्छौँ। तीन धारा उता रहेछ, बाटो निर्माण कार्य हुँदैछ अरे। हामी अब पहिला मन्दिर प्रवेश गरौँ। फाइनल्ली हामी चाहिँ मनोकामना मन्दिर पुग्नै लाग्यौँ गाइजहरू। यहाँबाट हल्का हल्का देखिरहेको छ। त्यो तलको चोकबाट एराउन्ड 5-7 मिनटकै राइडमा हामी यहाँ पुग्दो रहेछ होइन। पिकनिक स्पट पनि रहेछ यो ठाउँ चाहिँ, निकै नै घुइँचो छ, निकै रमाइलो पो छ त यता त है।
2,000 years later.
गाडीहरू कति धेरै आयो कि।
A few moments later.
हामी चाहिँ यताबाट आएको, जानुपर्ने यता हो, हाम्रो गैँडा त्यहाँ छ। अब हामी चाहिँ अलिकति जङ्गल हन्टिङ गर्न जाँदैछौँ यहाँदेखि भित्र, लालीगुराँस हन्टिङ। हाम्रो सोल्टी चाहिँ यहाँ अगाडि अगाडि यसरी हिँड्दै हुनुहुन्छ। कस्तो लागिरह? त सानो सानो बाटो छ, लालीगुराँस चाहिँ अझै देखेका छैनौँ हामीले चाहिँ। लालीगुराँस हन्टिङ गर्ने हाम्रो टार्गेट यहाँ चाहिँ रहेछ सानो सानो। कति सानो हो त यहाँ, क्या खतरा जङ्गल देखिरहेछ है। साँच्चैको हाम्रो सोल्टी चाहिँ हाइकिङ गर्ने जस्तै छन्, हो कि नै सोल्टी? यहाँ चाहिँ पुरा डढेलो लगाइदिरहेको रहेछ, यस्तो चाहिँ गर्न नहुने। निकै पहिले नै होला पात झरेको छ अहिले चाहिँ।
यता हाम्रो सोल्टी बाँदर जस्तै गर्दै यहाँ रुखमा चढिरहन्। भयो भयो, त्यति भए हुन्छ ल। Thank you Solti, thank you. हामीले लालीगुराँस त त्यहाँ तल पनि पाइरहेको थियौँ, अघि त्यो भाइहरूले दिइरहेको थियो होइन, तर हामी आफै लाइभ हन्टिङ गर्दा चाहिँ विशेष मजा आउँदो रहेछ है यो जङ्गलमा आएर। अब टाइम पनि अलमोस्ट 5 बज्न लागिसक्यो है, अब हामी रिटर्न हुन्छौँ। अब हामी यो लालीगुराँस हन्टिङ गरेपछि चाहिँ तलतिर रिटर्न भइरहेका छौँ। लालीगुराँस हाम्रो यो गैँडामा देख्न सक्नुहुन्छ, टक्क दामी देखिएको छ। तर यहाँभन्दा पनि गुराँसहरू चाहिँ बुटमै भएको राम्रो देखिन्थ्यो होइन। त्यति गएपछि हामीलाई चाहिँ टिप्न मन लागिहाल्यो। चाहिँ यो कसपुसा भन्ने ठाउँमा पुग्यो है। यहाँदेखि अब बाटो दामी दामी लागिरहेछ, एकछिन चाहिँ मजा लिउँ यो बाटोको।
कपिलेश्वर धामको
अवलोकनमा धन्यवाद। अरू अरू पनि लेखेको थियो होला, पढ्ने चाहिँ त्यति नै हो कि। फाइनल्ली गाइजहरू हामी चाहिँ यतिखेर यो गोदावरीको टौखेल भन्ने ठाउँमा निस्किसक्यौँ है। अनि अब आजको भ्लग यति नै, लामो पनि भइसक्यो होला। भ्लग कस्तो लाग्यो? च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न सक्नुहुने। Okay, bye bye, take care है त।